नमस्ते साथीहरू, हिजो एनइबीले क्लास 12को रिटोटलिङको के रिजल्ट पब्लिस गरेको छ र बाँकी अरूको नि पब्लिस गर्नेछ। अब तपाईहरूले आफ्नो रिजल्ट आएको कसरी थाहा पाउने त? रिटोटलिङमा फेरि एनजी आएर फेल भइयो वा आफ्नो रिजल्ट देखाएन भने के गर्ने त? अथवा रिटोटलिङ चित्त नबुझे आफ्नो उत्तर पुस्तिका हेर्न मिल्छ त? मिल्छ भने कसरी हेर्ने, यसबारे भन्न जाँदैछु। त्योभन्दा अगाडि यस भिडियो लाइक गर्न नभुल्नुहोला र च्यानल पनि सब्सक्राइब गरिदिनु होला। अब साथीहरू, एनइबीले चाहिँ रिटोटलिङको फर्म 22 गते अगाडि भर्ने र त्यसभित्र पनि एक दुईवटा मात्र सब्जेक्टमा एनजी ल्याउनेहरूको रिटोटलिङको नतिजा प्रकाशित गरिसकेको छ। अब तपाईँले छिटै रिटोटलिङको फर्म भर्नुभएको छ भने तपाईँको रिजल्ट पनि छिटै आउँछ। तपाईँले 22 गतेभित्र भरेको फर्मको रिजल्ट आएको छैन भने तपाईँ नआत्तिनुहोला, किनभने तपाईँहरूको रिजल्ट सेकेन्ड वा थर्ड लटमा पनि आउन सक्छ। यदि तपाईँहरूको रिजल्ट आएन, तपाईँहरूको रिजल्ट नै देखाएन भने तपाईँहरू बुझ्नु कि तपाईँको रिटोटलिङ गर्दा एनजी आएको छ वा कुनै प्राविधिक मिस्टेक भएको छ। तर प्राय सबैको रिजल्ट देखाउँछ। तपाईँहरूले रिटोटलिङको फर्म ढिलो भर्नुभएको छ भने तपाईँहरूको रिजल्ट पनि ढिलै आउँछ। अब साथीहरू, तपाईँहरूले आफ्नो रिटोटलिङ गरेपछि आएका नतिजा वा रिटोटलिङको विश्वास लागेन भने तपाईँहरू अब उत्तर पुस्तिका पनि हेर्न सक्नुहुन्छ, जुन कुरा एनइबीले भनेको छ। अब म यो भन्न जाँदैछु जुन चाहिँ एनइबीले भनेको छ। पूर्ण योगको नतिजा उप चित्त नबुझी उत्तर पुस्तिका हेर्न चाहने विद्यार्थीहरूले कक्षा 12को पूर्ण योगको अन्तिम चरणको नतिजा प्रकाशन भए पश्चात 15 दिनभित्र तोकेको शुल्क प्रति विषय रु 2000 बुझाई बोर्डको सम्बन्धित कार्यालय वा परीक्षा नियन्त्रण कार्यालय, सानोठिमी, भक्तपुरमा निवेदन पेश गर्न सक्ने सूचना पछि प्रकाशन गरिने बेहोरा समेत जानकारी गराइन्छ भनेर भनेको साथीहरू। यसरी तपाईँहरूले अब आफ्नो उत्तर पुस्तिकाहरू पनि एनइबीले अब जानकारी दिएपछि हेर्न पाउनुहुनेछ। त्यहाँबाट तपाईँहरूलाई पूर्ण सन्तुष्टि मिल्नेछ कि मैले गरे अनुसारको मार्क आएको रहेछ वा म एनजी आएको छ कि फेल भएको छ भनेर तपाईँहरूले थाहा पाउनुहुन्छ। साथीहरू, आजको भिडियो यति नै। यस्तै यस्तै भिडियोहरूको लागि तपाईँहरू हाम्रो भिडियो लाइक र च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, हस्त नमस्ते, अर्को भिडियोमा भेटौँला। जय नेपाल।